अहिले चाहिँ अलमोस्ट यहाँनिर सुँगुर पनि सक्नु आँटेको छ। लु साथीहरू, यस्तो चिजहरू आएपछि त अनि मान्छे त बगलाइँदैन। रोमानियाबाट हेर्ने मेरो दिदी कान्छी दिदी प्रमिसा ब्राकेटमा खुकी। दलथुन एकछिन मान्छे आयो यहाँ। यहाँ ल बिस्तारै काट्नु न हौ। आमा के सर माइत जानुपर्छ भनेर फुर्किएको हौ। यो बनाउने तरिका चाहिँ यता देखाउनु त मम्मी। फर्स्ट बाइट खाइ ल।
ओ यो त कत्रो हड्डी दिएको हौ, सानो त होइन त गँडाल त।
आधी केजी पाहुना आयो भने त मासु लिएर आउँछ साथीहरू। कहाँ हो त्यो मासु? हेलो एभ्रिवान, सेवारे नमस्ते सबैजनालाई। This is me Arun र फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु। र आशा छ सबैजना एकदम धेरै ठिकठाक हुनुहुन्छ। दसैँको तेस्रो दिन एकदम धुमधाम तरिकाले मनाउँदै हुनुहुन्छ। तर हाम्रोमा चाहिँ आज दसैँको तेस्रो दिनमा मात्रै सिकार ढल्दैछ। म एकैछिनपछि देखाइहाल्छु। र आजको नयाँ भिडियोमा यहाँहरू सबैजनालाई warmly welcome to my new another video भन्न चाहन्छु साथीहरू। त्यस पछाडि आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ हाम्रो साइलाकाको घरदेखि। र आज चाहिँ के हुन आँटेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइहाल्छु। आज चाहिँ अस्ति राँगा खाइयो, खसी खाइयो, के के खाइयो, आज चाहिँ सुँगुर खाने मेन खाने चिज चाहिँ आज दिन साथीहरू। ल सबैलाई स्वागत छ। दाजु के छ आनुसी, के सिकार ढाल्दै?
एकदम
ओ प्रेम सर यता हेरौँ न यार, स्वागत छ तपाईँलाई पनि।
एकदम स्वागत छ, स्वागत छ।
उहाँ मेरो कान्छा काकाको छोरो, उहाँ साइला काकाको, ऊ मेरो भान्जो, ऊ चाहिँ फेरि मेरो सिकार। यो चाहिँ भरे खानुपर्ने। ल साथीहरू, सर्लक्क आजको भिडियो पनि एकदम सुरुवात भइसकेको छ।
मेरो मात्रै होइन, सम्पूर्णको शिकार भन्न भाइ।
दसैँ एकदम आजदेखि लाग्दैछ लिम्बूको घरमा। लिम्बू लाग्न त अस्ति नै लागेको, तर आज चाहिँ स्पेसली माल ढालिदियो। दाजु स्वागत छ, सन्चै हुन्छ?
सन्चै एकदम ठिक।
ल के छ, कस्तो चलिरहेछ दसैँ, कस्तो भइरहेछ?
दसैँ झकास, सुँगुर मर्दैछ होइन, यसलाई काट्ने कुट्ने मजाले अनि बनाएर चाहिँ त्यसो चट्ट चारपाटै खानु पऱ्यो नि त होइन।
हजुर हजुर, ल ल ल ल ल, अब बन्दैछ मस्त तरिकाले। भाउजू स्वागत छ। होइन हुन्छ, लुगा जस्तो लाग्यो जस्तो छ त्यस्तै। अरे ल भाउजू लजाइन ल, तरिका नयाँ भाउजू हाम्रो बेहुली भाउजू। के यसको माल बन्दैन आज?
बनिसक्यो मेरो भाइ।
प्रेम सर
माल कसको माल हो यो?
यो बनि सक्दैन खासमै।
बनिसक्नु आँट्यो। काँचै फेरि फटा बोलेको छ कुनै कुनै चाहिँ।
होइन माल त यो माल भन्ने कुरो यसलाई भन्छ नि त माल। उतापट्टि सकेको?
उतापट्टि सक्यो मेरो भाइ।
ए ल
अब यति छ
यो सुँगुर पोल्नु र नि
अलिक पारिवारी सबै भ्यूहरू खिच अनि मिलाल
हौ
सुँगुर पोल्नु र यत्र यत्र फलाम चाहिँ पोलेर कुट्नु एउटै रहेछ।
है।
पानीमा तातो पानीमा उखेलिन्थ्यो होला।
तर पोल्नु गाह्रो होइन?
पुरानै सिस्टमले चाहिँ अलिकति यसलाई नै खेदायो होइन, त्यही हुनाले।
ठिक छ। ए मिठो पोलेकै राम्रो हुन्छ। प्रेम सर अनि के छ तपाईँको, कस्तो भइरहेछ दसैँ
एकदम हेभी।
है? ह्याप्पी है? ल बबाल साथीहरू, ल यो चाहिँ अब मजाले देखाइसकेका छौँ। हाम्रो यो भिडियो हेर्ने भनेको हाम्रो माइली प्रमिसा फ्रम रोमानिया, रोमानियाबाट हेर्ने मेरो दिदी कान्छी दिदी प्रमिसा ब्राकेटमा खुकी पनि भन्दिनँ म। उसले इटलीबाट हेर्ने निरु ब्राकेटमा चङ्खीले हेर्दैछ भने यहाँनिर सर्लाको काट्दैछौँ। काका स्वागत छ, सन्चै हुनुहुन्छ?
ओके, इङ्ग्लिसमा बोल्दै मैले त फेरि
यतिको त हुनु परिहाल्यो नि। ल साला काकाकोमा आज चाहिँ झ्याप्पसँगले सुँगुर मारै कार्यक्रम हुँदैछ। भाउजू चाहिँ मस्त। यो के याङबेन हो भाउजू? यो याङबेनको कथा अलिकति सुनाउनु न काका, खासमा यो कसरी खान जानेको लिम्बूले काका?
लिम्बूले खानेको मलाई त थाहा पनि छैन, भेट्यो भने जसरी पनि खाने, सार्क्याङमा बनाउँछन्, के के बनाउँछन्, तर म अलिक खान्न भने दारी र उस त्यस्तै मिल्छ होला।
दारी त होइन, अर्कोसँग चाहिँ मिल्छ हौ साथीहरू, काखीकोसँग चाहिँ।
यो चाहिँ हद्दै बोल्नु भएन फेरि।
एनिवेज गाइज, तर यो याङबेनको पनि धेरै यसको यो के भन्छ लुकेको कुरा छ यसमा पनि। लिम्बूसँग विशेष गरी लिम्बू जातिसँग रिलेटेड फुड भन्छ यसलाई।
माथि राख्नुपर्छ नि ठिक हुन्छ।
यो चाहिँ हाम्रो एकदम लेक लेकतिर पाउँछ। कसले ल्याएको भाउजू यो थाहा छैन? अलिकति छाडा शब्द बोले पनि, तर यो चाहिँ एकदम लिम्बू जातिसँग रिलेटेड झ्याउ हो। अनि यसरी च्याप्दाखेरि त ठिकै देखिन्छ, ठिक देखिँदैन। बाई the way साथीहरू, एकदमै यो चाहिँ मिठो हुन्छ अनि आन्द्रासँग अनि त्यसपछि रक्तीसँग बनाएर खाँदा दामी हुन्छ।
मिठो नहुँदैन त्यहाँ पुष्पेलाई मात्रै मिठो, हामीलाई त मिठो नहुँदैन, पितो नपिठो।
अनि सार्ग्याङमा भन्ने हुन्छ, सार्ग्याङमासँग मिसाएर खाने एकदम दामी हुन्छ साथी, जुन चाहिँ यो याङबेन भनिन्छ यसलाई हाम्रो भाषाबाट चाहिँ, अनि अब नेपाली भाषाबाट चाहिँ झ्याउ भनिन्छ। अहिले चाहिँ अलमोस्ट यहाँनिर सुँगुर पनि सक्नु आँटेको छ साथीहरू, पोली चाहिँ सक्नु आँटेको छ। अब यस पछाडि मासु लिन चाहिँ एकैछिनपछि आउँछौँ हामी, यहाँ मासु थोरै जानुपर्ने काम छ। सो साथीहरू अहिले एकछिनमा भेटौँला भन्ने चाहिँ यहाँनिर कुरा भयो होइन। ल जाउँ अहिले।
साथीहरू। अनि त्यस पछाडि मैले चाहिँ अहिलेको अहिले यो कपडा चाहिँ कहाँ देखाएँ, यो ज्याकेट चाहिँ कहाँ देखायो भन्नुहुन्छ होला। अस्ति यहाँ माथि हिजो बेलुका आएर यता माथि छोडेको छु कि मैले, त्यही भएर अनि सर्लाकै फेरि लाएर हिँड्यो। अहिले चाहिँ हामी यहाँ परीकोमा आएको छौँ। यो चाहिँ लुकिँदैछ यहाँ आइज। यो चाहिँ मेरो बहिनी पहिला पुरै डान्स गरेर हिँड्थ्यौँ हामी तिहारमा। यता हेर त, यस्तो यस्तो लुगा लगाएको छ भनेर नदेखा भनेको हेर न। यहाँ आइज न यता, यता हेर त। नक्कली। हामी चाहिँ फाइनली साथी यहाँ आइसकेको थियौँ। अनि त्यस पछाडि यहाँ चाहिँ किन आएको थियौँ भनेदेखि बहिनी हो, अनि बहिनीलाई यसो भेट्न आएको दसैँको टाइममा होइन। साथीहरू फाइनली अहिले चाहिँ हामी घर आएर पनि यहाँ लसुन केलाउने कार्यक्रम हुँदैछ। के को लागि केलाउनु भएको मम्मी यो लसुन?
चटनीको लागि
चटनी के बनाउनु हुने रे आज?
मासु
के को मासु?
खसीको,
सार्काङमा भन्नुभएको होइन?
सार्गेङमा खसी अनि सुँगुर, सुँगुर त सिँगै पो सुँगुर के भन्दैछु फेरि।
ल साथीहरू यो यहाँ फ्रुट्स पनि खाँदैछौँ हामी।
भुताली
यो चाहिँ मेवा चाहिँ तलबाट ल्याएको, अनि अस्ति यो सेउ किनेर ल्याएको सर्लाको। अनि हामी चाहिँ यहाँ आएर मासु अघि आमाले ल्याइसक्नु भएको रहेछ, अनि बनाएर खानुपर्ने हो कुखुरा चाहिँ।
यो चाहिँ कान्छो तल बोजूको पो,
अनि अघि ल्याइसक्नु भएको रहेछ आमाले माथिबाट, तर हामी चाहिँ
सिरै घिची गएको रहेछ त्यो।
यो बोजूको तल।
फेरि ल्याउनु भएको छैन, हामी त्यहाँ निस्केको फेरि ल्याइसक्नु भएको रहेछ, अनि ल्याएर राख्नु भएको छ।
कस्तो खालको छ त त्यसको टाउको
अहिले अब सार्क्याङमा बनाउनु हुने रे।
अस्ति हाम्रोमा पनि थियो नि,
अनि हामी चाहिँ यसो अब मासु मात्रै धेरै खायो भने फेरि हुँदैन नि त होइन? होइन सानो, मासु मात्रै धेरै खायो भने के हुन्छ?
हो, बोसो लाग्छ, बिरामी हुन्छ।
बोसो पनि लाग्छ,
यी त्यही पो बस लागेर पो भएको।
बोसो पनि लाग्छ फेरि, अनि यो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यही भएर हामीले चाहिँ सर्लक्क खानु न मम्मी।
यहीँ यो कुखुराले
अचानकतिर हालिहाल्नु न त कुखुरा छिरा छिरेको
अँ हौ साँच्चीकै टल्किएको छैन नि मेरो,
साँच्चै पो गरौँ कि क्या हो,
हल्का टल्किया छ
के खालको
टच खिच त।
छैन,
ए ल साथीहरू, अब चाहिँ हामी यहाँ यो खाँदैछौँ, त्यस पछाडि सार्क्याङमा पनि बनाएर खाने। आज डे 3 मैले अघि पनि भनिसकेको छु। अब सर्लक्कै बनाएर खाएर के के हुन्छ भन्ने कुरा सबै कुरा देखाइहाल्छु साथीहरू तपाईँहरूलाई। अनि त्यस पछाडि एकैछिनपछि अनि आज चाहिँ पाहुना पनि आउँछन् होला भन्ने चाहिँ कुरा भइरहेछ। पाहुना आयो भने त मासु पनि लिएर आउँछन् साथीहरू। कहाँ हो त्यो मासु,
हाम्रोमा मासु छैन र होइन?
कहाँ हो? तर मासु त तर छ साथीहरू, हाम्रोमा पनि मासु मासु।
हाम्रोमा त मासु नै छैन भन्नु,
यी हेर्नु न, यहाँ मासु छ, ए यहाँ सुकुटी कहिलेदेखिको यहाँनिर अलैँची सुकाएको भन्दा परतिर धेरै सुकाइराखेका छन्। अनि यहाँ त्यसै छ, यहाँ त्यसै छ, यहाँ माथि पकाएको यी त्यसै छ। अनि त्यस पछाडि अब अघि 5 केजी ए
सबै मासु
5 केजी मासु त्यसै छ, मासु मासु नि। उसले फेरि सुँगुरको मासु खाँदैन। अहिले चाहिँ अब हामी ल क्वाप्पो खाउँ। यतिको माया गर्ने साथी त कसैले पनि पाउँदैन होला होइन? होइन के पाउँछ होला?
कति पाइहाल्छ नि,
ल ल खाउँला, हेरौँला।
हेरौँला
मम्मी
के खान्न भयो भयो।
होइन एउटा खानु न।
यहाँ याङ्दै पो जानु पर्यो।
आज फेरि मम्मी मामालाई जाने अरे कि, अनि कान्छा र मम्मी। अँ यहाँ खानु न। कैया
ए यहाँ पो त आमे लगाऊ आसी र यहाँ त
आयो। अनि त्यो अब यति माया गर्ने छोरा त
चे भन,
संसारमा कमैले मात्रै पाउँछन् हौ, होइन?
पाएकै छु त भन्नु न।
पाइराखेको छु नि
खाउ न। ल अहिले भेटौँ न साथी फेरि। यहाँ याङबेन चाहिँ रेडी भइसकेको छ। अस्ति नै पकाएर मजाले कालो कालो बनाएर रेडी बनाउनु भएको छ मम्मीले।
भोइस कभर गरेर
मम्मी यो आफै बनाउनु भएको? यता देखाउनु त, यहाँ समाउनु त, यसरी यसो समाउनु न, समाउनु न।
कसले दिन्छ किन हौ?
यता हेर्नु, एउटा फोटो खिचिदिन्छु। यता हेर्नु है, तल मुनि हेर्नु, यता हेर्नु न।
ओहो
ल साथीहरू, बिहान 5 केजी मासु आमाले बिहान ढाल्दै गरेको मासु ल्याउनु भएको मम्मीले। अनि यो चाहिँ अब 1 केजी चाहिँ तुम्मालाई अरे। अब जोख्ने त छैन, अन्दाजी हालिदिनु होला नि होइन।
त्यही त अब के गर्नु
अब तुम्मालाई म दामी दामी मासु हालिदिइहाल्छु।
कुन तुम्मा
रमाइलो तुम्मालाई, साइली तुम्मालाई।
सहिले
अस्ति पराउनु नि
अनि यो
तपाईँ कुन बहिनी?
म कहिले गएँ 500 कति जम्मा जम्मा
कहिले पाँच बहिनी
आमा एकै ठाउँ हालिदिनु मासु कि फाल्टो फाल्टै?
एकै ठाउँ लैजाऊ न।
यो 1 केजी यो तुम्मालाई हुन्छ
यो भाचाको हुन्छ।
होइन? यस्तै थियो के हड्डी धेरै भयो।
उइ कब
डल्लो थुनु त, डल्लो थुनु त मान्छे आयो।
कब
भिडियोमा
डल्लो थुनु, डल्लो थुनु, एकछिन एकछिन मान्छे आयो यहाँ।
यहाँ छोचो
ल आउनु।
कहाँ पो जानुभएको थियो काकी? आत्ति हो ग, आत्ति ग
त्यसमा
काम हो कि?
हो।
साथीहरू यस्तो हुन्छ, अब दसैँमा चाहिँ अब माइत जाँदाखेरि मासु लिएर जानु पर्यो।
अब यो त कत्रो हड्डी दिएको हौ,
अनि
सानो त होइन त गँडाल त।
आधी केजी
अब आफ्नै दिनलाई त्यसो नभन्नु न।
अनि
काहीँ एउटा प्लास्टिक दिनु त मम्मी। आमा यसमै हालिदिन्छु ल।
खुजा
खुजानु है। कति चिल्लो बनाएको छ त यहाँ हेर त।
त्यो त कस्तो मजाले बनाउँछ यहाँ गाउँतिर, बजारतिर त भुत्लै भुत्लाको बेच्छन्।
पोलेर रहेछ।
खुजा भने
त्यहाँ चाहिँ के गर्छन्, पोल्छन् जस्तो लाग्छ
त्यहाँ पनि पोल्छन् नै होला, तर त्यो बिहानै राति नै पोल्छन् कि, त्यही भएर अनि सबै भुत्लै भुत्ला बनाएको हुन्छ।
अनि एक केजी चाहिँ मसिनो टुक्रा काटौँ है।
मम्मी यतिले पुग्छ हेर्नु त। ए
पुग्छ पुग्छ।
लु त्यो माथि झुन्डाउनु त मम्मी।
दुईजनालाई।
यो टोन्ट्रुङलुङबाट काटौँ न यो।
तुम्बा र बोजूलाई तुम्बा
म
लु अब पकाउने मासु काट्नु हो मम्मी।
बोकेर लाँदा बिग्रिँदैन घाममा?
अब के हुन्छ कि होइन, छिटो छिटो त जाउँ भनेको।
अनि अहिले चाहिँ साथीहरू सार्क्याङमाको लागि मम्मीले मसिनो मासु ढुट्याउँदै हुनुहुन्छ। यो भित्र हाल्नुपर्ने मम्मी, यो सबै आन्द्रा भुँडीभित्र, आन्द्राभित्र मजाले काटेर ढुट्याइसक्नु भएको छ। अब यो मजाले मिक्स गरेर यो ठुलो आन्द्राभित्र हाल्नुपर्ने हुन्छ होइन। सो मम्मीले मस्त काट्दै हुनुहुन्छ अनि मासु पनि यहाँ छुट्याइसक्नु भएको छ। त्यस पछाडि साथीहरू यसपालको दसैँ त साथीहरू सधैँको दसैँभन्दा पनि एकदम एक्स्ट्रा, एकदम के भन्नु खुसी लाग्दो मजाले मनाइएको छ। साथमा सेस्याङ लिम्बू आउनुभएको छ, that's why हामीले एकदमै रमाइलो गरिरहेको छौँ जहाँसम्म लाग्छ। तिमीलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
ओके, भोलि टिका साथीहरू, टिकाको दिन त झन् रमाइलो हुन्छ होला भन्ने आशा गरेको छौँ। तर अलिकति के कुरामा चाहिँ मलाई दुःख लागेको छ भने नि साथीहरू, बाबालाई हस्पिटल लानु पऱ्यो, बाबा स्टिल बिरामी हुनुहुन्छ, त्यो कुरामा चाहिँ अलिकति दुःख लागेको छ। र अर्को कुरामा चाहिँ के कुरामा भनेदेखि अब दाइ र भाउजू, विशेष गरी माइला दाइ र भाउजू चाहिँ अब बजारदेखि यहाँ आउनु सक्नु भएन, किनभनेदेखि भाउजूको चाहिँ हस्पिटल धाउनु पर्ने भएको कारणले गर्दा आउनु सक्नु भएन। किन हस्पिटल धाउनु पर्ने हो भन्दा चाहिँ उहाँको त्यो सिजर गरेको बेला चाहिँ अब त्यो इन्फेक्सन भएर जहिले अब त्यो ड्रेसिङ गर्न चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएन। ती नजिकै भएर पनि बिस्तारै काट्नु न हौ, आमा म के सर माइत जानुपर्छ भनेर फुर्किएको हौ।
यस्तै त नि, यस्तै
हजुर हात काट्नु होला नि फेरि,
कहाँ पो छट्टाउनु, यहाँ त अलिक कम्ती पो भयो।
बिस्तारै काट्नुहोस् न मम्मी। अनि त्यस पछाडि अर्को कुरा, अनि मेरो ठुल्दै विकास दाई पनि बाहिर हुनुहुन्छ, ऊ पनि ठ्याक्कै सर्लक्कै आउँदैछन्, कहिले भनेदेखि कार्तिकतिर आउँछन् साथीहरू। अब जे जस्तो भए पनि यो सालको दसैँ यताउता छरपष्ट भए पनि जस अब घरमा हुनेले त रमाइलो गर्नुपर्छ, बाहिर बाहिर हुनेले पनि रमाइलो गर्नुपर्छ भन्ने मलाई लागेको छ मनमा। अब पोहोर म पनि विदेशबाट आउने साथै खासै मजाले दसैँ मनाउनु पाइएन, बाहिर बाहिर यताउतै गऱ्यो। अब 3 वर्ष पछाडि आयो यो सालको दसैँ चाहिँ एकदम भरपुर रमाइलो मनाइएको छ साथीहरू। अब जस खुसी लागिरहेको छ। अनि त्यस पछाडि म मात्रै बोलिरहेको छु, तिमी के भन्न चाहन्छौ?
भरे भन्छु ल।
समर्थन छ होइन? ओके ल साथीहरू, अहिले चाहिँ सर्लक्क मासु काट्दै हुन्छ मम्मीले। अब सार्किङमा कसरी बनाउने भन्ने कुरा त उसको अब केही भिडियो चाहिँ उसकोबाट पनि आउँछ, मेरोबाट पनि आउँछ, सबैले हेरेर साथ दिनु होला। Keep watching this video until end guys. अब भने सर्लक्क हामी प्रोसेसिङमा जाँदैछौँ होइन आमा?
हो नि नानी, यहाँ मासु पो छान्दैछु, छाला पो खाउँ कि कालो मासु पो खाउँ कि भनेर।
ल ल ल, अब अरू कुरो के गर्नु साथीहरू, आफ्नै कान्छी फुपू आइसक्नु भएको छ, मासु यति धेरै लिएर। फुपूलाई स्वागत छ मेरो भ्लगमा। ल हेरौँ त यो कहिले खाइसक्नु भगवान्, यहाँ पनि छ त्यहाँ पनि छ, माथि टाउकोमा हेर्नु फुपू, टाउको माथि हेर्नु न, त्यहाँ पनि छ। मासु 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 मासु।
मासु नै मासु
अरू फुपूहरू त आउनै भएन अझ, हाम्रो कान्छी फुपू मात्रै आउनुभयो। मैले फुपू त बिरामी हुनुहुन्छ होला होइन फुपू?
ल्याऊ।
हास
खै अबे
सर्लक्क साथीहरू अब पाहुना आइसक्नु भएको छ, पाहुनालाई अब न्यानो स्वागत गर्नुपर्ने हुन्छ। लुकाटा के के छ सबै दे फुपूहरूलाई।
ओ जानु बोलेको मान्छे होइन त्यसो भए।
यहाँनिर भिडियोमा देखाउनु पर्यो नि। अरे लु यस्तो त मान्छे बिग्रिन्छ फुपू, यस्तोले त। लु साथीहरू यस्तो चिजहरू आएपछि त अनि मान्छे त बौलाइँदैन। हेरौँ त आमामा, अब चाहिँ रक्सी यहाँ छ नि फेरि माल होइन भन्छ। हाई भनिदिनु त, हाई भनिदिनु, हाई भान्जा लजाउँछ न फेरि हो। ल सलको माथि रेड बुल चल्दैन, रेड बुल छ अच्छा झ्याप्पसँगले। ल नानीहरूलाई चाहिँ यो दिनु कि अर्को रेड बुल दिनुहरूलाई, फुपू र लुङ्गाहरूलाई। यहाँ भ्लगमा हेलो भनिदिनु त, बाबाले हेर्नुहुन्छ, हेलो भनिदिनु न, हेलो बाबा भनिदिनु न। सन्चै हुनुहुन्छ भन्नु त। हामी चाहिँ आज मौली आएको छौँ भनौँ न, मौली आएको छौँ भनौँ न, मामाहरूकोमा आएको छौँ भनौँ न।
खै भनेको बाजे मामाकोमा हुन त।
बाजेहरूकोमा मामाहरूकोमा भन।
ल ल बस्नु एकछिन, अब के के खानुपर्छ ल सर्लक्क। ल साथीहरू अब चाहिँ एकदम रमाइलो भइरहेको छ।
आज
साथीहरू अहिले चाहिँ आमाले मस्त यहाँनिर सर्क्याङ मामा किमा हाल्दै हुनुहुन्छ, आन्द्राभित्रबाट बनाउँदै हुनुहुन्छ। प्रोसेस चाहिँ यस्तै हो साथीहरू। यो चाहिँ चामल हो, सेतो सेतो, यो कुटेको चामल हो। अनि नुन खुर्सानी मरिच सबै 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 कुराहरू हालेको छ। मरिच सरिच के के हाल्नु पनि यहाँ जति पनि हाल्नुपर्ने चिज सबै हालेर यो भित्रभित्रमा बोसो पनि टाँसिएको छ। अब सर्लक्क यहाँ हाल्नुहुन्छ, दामी तरिकाले
ग्याङटोक आबेलले ग्याङटोक
बनाएर खाएर जाने साथीहरू। जाने भन्दा पनि अलिकति बोजूलाई लगिदिने, अलिकति हामी खाने। अब उहाँले त खानुहुन्न, अब कान्छा सरले खानुहुन्छ। अब उहाँ चाहिँ अब कान्छा सर र आमा चाहिँ मौली जाने भन्ने छ, अब मौलीमै लिएर गएर खानुहुन्छ होला नि होइन।
मौलीमै बोकी लगेर खान्छ।
अनि दुईवटामा आँट्छ कि मम्मीलाई पनि राख्दै थोरै।
म त खानु होला हौ, मासु खान्छ।
पाक्दा टाइट हुन्छ होला नि।
ल साथीहरू यही बनाउने तरिका चाहिँ यता देखाउनु त मम्मी,
अलिक टाइट किन?
उचाल्नु न माथि, तल फत्तै फुकिन्छ, यता माथि देखाउनु त, यता हेर्नु त, यता हेर्नु गुड।
ए बाँधेको ए ए
आमा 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 ल
लाभ्रे
घिन लाग्छ होइन, पाकेर चाहिँ मिठो पो हुन्छ है।
दामी तरिकाले यो है तरिका चाहिँ बनाउने चाहिँ साथीहरू। यसको प्रोसेस चाहिँ यस्तो रहेछ, यसरी बनाइन्छ। अनि यो चाहिँ अब होटलतिर पनि पाइन्छ खाना किनेर चाहिँ, तर अब घरमा बनाएको स्वाद चाहिँ बेग्लै हुन्छ होइन, फेरि एकदम मिठो हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ सर्लाको बनाउँदै हुन्छ। अब एकछिन पछाडि चाख्नुपर्ने हुन्छ, तर त्योभन्दा पहिला चाहिँ हामी घाँस काट्नु जानुपर्ने हुन्छ। घाँस चाहिँ आज र भोलिलाई, आजको लागि त छँदैछ, तर भोलिको लागि काट्नुपर्ने हुन्छ। भोलि चाहिँ अब टिकामा धन अब कामै गरिँदैन। सो साथीहरू अब चाहिँ हामी घाँस काट्न जान्छौँ गाइस, फेरि भेटौँला अब यो खाने बेलामा है साथीहरू। अनि त्यस पछाडि यहाँनिर अहिले चाहिँ भइसकेको छ दामी दामी सार्क्याङमा। अरू चाहिँ मामालाई लिएर जानुभयो मम्मीले। अघि नै हामी चाहिँ घाँस काट्नु गएको थियौँ, घर आइपुग्दाखेरि मम्मी अघि गइसक्नु भएको थियो। त्यो चाहिँ हाम्रो भाग राखिदिनु भएको छ आमाले। अनि त्यस पछाडि यहाँनिर दुईजना चञ्चली र फन्चली आएका छन्। यता हेर म अघि यसको घरमा जाँदाखेरि चाहिँ पुरै नराम्री भएर बसेको थिएँ, नदेखा भनेर भन्दै थिएँ।
ओइ
अहिले पनि फेरि ठिकठिकै कपडा लगाएर आएकी छ, तर पनि नदेखाउँदैछ होइन।
ए तर जस्तो फोटो लाग्छिन न त्यो।
तर जे जस्तो हो नि राम्री छ मेरो बहिनी होइन। मेरो उहाँ चाहिँ हाम्रो फुपू सानोले गर्दा। फुपू यता हेर्नु त, बिचरा लजावतीहरू। ल साथीहरू अब यो चाहिँ सर्लक्क काटेर थोरै टेस्ट गर्नु पऱ्यो। देखाउ त, म काट्छु, यता आउन, ल यता यता आउनु,
ए आऊ।
तर क्यामेरा बोक्दा बोक्दा होइन झ्याउनै लाग्ने रहेछ।
ट्राई गरौँ ल कस्तो हुन्छ नि। मम्मीहरूले
गाह्रो छ ओ गाइजहरू।
गाह्रो छ नि गाइसहरू, उता उता देखाउ न, उता
उसको किचन सबै देखाइदिनु न, कस्तो कस्तो छ भनेर।
उता
भिडियो बनाएर हुन्छ, साफसफाइ गर्नु छैन।
यता आउन। म लौडै भइस् त हो।
यो चाहिँ हाल्नै पर्छ है भ्लगमा,
अब ट्राई मारी हेरौँ ल कस्तो हुँदो रहेछ कि।
छरिन्छ त।
यो चञ्च ए यो परीलाई,
ओइ म त्यत्रो त मेरो मुखमै हाल्दैन।
यो फुपूलाई, यो सेसेलाई भन्दा सेसेले त खाँदैन। ल खानु त, ल त यो खा, लान लान, आधी आधी गर्दै खा। अँ फुपू तपाईँले खानु,
सानो सानो पिस काट्नु नि।
ठुलो छ, यत्रो ठुलो त कसैले पनि खाँदैन ल।
म चाख्छु ल साथीहरू। फर्स्ट बाइट खाइ ल।
अचार थियो त
अचार के को अचार छैन,
कसरी खानु यत्रो ठुलो चाहिँ कसले
सुँगुरको लातीको नाम चाहिँ होइन।
आधी आधीमा खानु न, सुँगुरमा खान्न।
खानुहुन्न हो? किन
वाउ
किन बाउनु र
सो टेस्टी, साँच्चीकै भनेको,
किन मन कि मन नपरेर हो?
कहिलेदेखि नखाएको सुँगुरको?
सानोदेखि नखाएको अरे।
ए त हो त्यस्तै मनै नपरेर बच्चादेखि।
हो त्यो भरे खानु ल।
यत्रो धेरै
खाने भरे खाने
हामीलाई चाहिँ नदेखाउनु है।
खानुहोस् न, थोरै थोरै गर्दा।
ल हामी खाएको चाहिँ नदेखाउनु न, लाज लाग्छ। यत्रो मुखभन्दा ठुल्ठुलो दिएको छ अनि कसरी खानु?
मान्छेले खाएको भिडियो हालेर पैसा कमाउँछ, तपाईँहरू खाना लजाउनु।
म त नै
दामी। तर त्यो चाहिँ म भरे खाने र अलिअलि खानु पर्ने साथीहरू, सबै अहिले खायो भने भरे फेरि मिठो हुँदैन नि त। यसलाई चोखो चढाइसकेको।
कस्तो भयो गाइस? यहाँनिर यति धेरै मासु छ कोठी, यहाँ पनि छ।
यहाँ पनि छ, यहाँ पनि छ।
राम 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 राम।
मिठो छ मिठो छ।
अनि पछाडि
यहाँ पनि छ, यहाँ पनि छ।
झ्याउ हो, मलाई मेन रोग लागेको।
यो दुध छोप्नेमा पनि मासु लागेछ। अब
मिठो भएछ। त्यो खाने मिरिन्डा, ए मिरिन्डा अरे डिउ खाने। साथीहरू अब चाहिँ हामी सर्लक्क खानासाना सबै खाएर सुत्न लागिसकेका छौँ। अनि आज चाहिँ ओछ्यानमा गएको छैनौँ, किनभनेदेखि अब एकछिनमा जाने नि त, त्यही भएर। अनि आज चाहिँ विशेष गरी अब आमा पनि मामालाई जानुभयो, आमा र कान्छा भाइ, बाबा पनि हल्का बिरामी हुनुहुन्थ्यो, त्यही भएर। अनि हामी चाहिँ अब खासमा लिबाङ जाने प्लान थियो, लिबाङ जान पनि क्यान्सल गऱ्यौँ।
सो अनि अहिले चाहिँ हामी सेसे र म छौँ। अनि उसको चाहिँ लास्टै खुट्टा चिलायो नि त, हिजो मैले भिडियोमा देखाएको थिएँ नि त। अनि खुट्टा चिलाएर अब त्यसमा चाहिँ नुन पानीमा चोप्ने भनेर चाहिँ हामीले पानी तताउँदैछौँ। अनि त्यस पछाडि साथीहरू स्पेसली आजको भिडियो सुरुवात भएको थियो हाम्रो साइला काकाको घरदेखि र इन्डिङ चाहिँ हाम्रो घरमा हुँदैछ। कस्तो लाग्यो सबैजनालाई, आफूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला। अब पनि भिडियो इन्ड गर्नुपर्ने हुन्छ र रात पनि परिसकेको छ। आज चाहिँ हामीले खाना पनि माथि बिहानको चाहिँ यहीँ खायौँ, बेलुकाको चाहिँ माथि साइला काकाकोमै खाएर आयौँ। अब ब्रस स्रस गरेर उसले त्यस पछाडि खुट्टा पानीमा चोबाएर, नुन पानीमा चोबाएर त्यस पछाडि सर्लक्क सुत्न जान्छौँ। र त्योभन्दा पहिला भिडियो इन्ड गर्नुपर्ने हुन्छ। सो सबैजनालाई thank you so much for watching this video, all of you my dear everyone. I will see you again in the next videos भन्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु सेस्याङ लिम्बू?
हेलो गाइज, फेरि पनि मेरो चाहिँ एकदम खुट्टाको यहाँनिर एलर्जी आएर होइन एकदम गाह्रो भएको छ, त्यही भएर बोल्न पनि सकेको छुइनँ भन्नु मिल्दैन होइन।
आमामा
यहाँ चाहिँ पानीमा खुट्टा डुबाउनुको लागि तयारी भएर बसिरहेको छु। अनि खासमा भन्नुपर्दा गाइज आज लिबाङ जाने प्लान थियो। अनि लिबाङको भ्यूहरू हेरेर भ्लग बनाउने मेरो एकदम ठुलो प्लान थियो। भ्लग पनि स्टार्ट गरिसकेको थिएँ, तर मेरो सपना चकनाचुर भएर डङ सिसा जस्तो चरक चुरुक भएर
आमामा त्यति साह्रो पनि नभनौँ।
मैले भ्लग बनाउन सकिनँ। अब सायद भोलि खोक्लिङ गइँदैन, ए के अरे लिबाङ गइँदैन होला। अब यो पालि लिबाङ जान पाइएन। I'm so sad, त्यही भन्न चाहन्छु। अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget to subscribe our YouTube channel dash dash dash. हाम्रो च्यानल तपाईँलाई थाहा नै छ होला, सेस्याङ इन्टरटेनमेन्ट, सिरुन इन्टरटेनमेन्ट र Arun Limbu vlog. So bye bye.
आमामा ल साथीहरू खतरा उसले दिइसकेको छ, म पनि सबै कपी पेस्ट। यति भन्दै अब भने छुट्टिन्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Please don't forget to subscribe our YouTube channel भन्दै अहिले भने छुट्टिन्छौँ। Bye bye.